तपाईलाई याद छ 5 वर्ष अगाडिको कुरा? यदि तपाईँ काठमाडौँका सडकमा क्यामेरा बोकेर निस्कनु भयो भने मानिसहरूले बिल्ला हान्दै भन्थे, "ओइ, युट्युबिया पत्रकार आयो।" त्यति बेला युट्युबे भन्नु एउटा गाली जस्तो थियो। मान्छेहरू सोच्थे कि यी त काम नपाएका सस्तो चर्चा खोज्ने मान्छेहरू हुन्। तर आज समय बदलिएको छ। हिजो जसलाई बेरोजगार भनिन्थ्यो, आज उनीहरूले महिनामा एउटा ब्याङ्कको म्यानेजरले भन्दा बढी कमाउने भइसकेका छन्। आजको यो भिडियोमा म केवल भ्युज वा लाइक्सको कुरा गर्ने छैन। म एउटा यस्तो चेन्जको कुरा गर्नेछु जसले डाक्टर, इन्जिनियर र शिक्षकहरूलाई समेत आफ्नो स्थायी जागिर छोडेर फुल टाइम क्रिएटर बन्न इन्करेज गरेको छ या भनौँ बाध्य बनाएको छ। नेपाल जस्तो गरिब देशको लागि युट्युब कसरी एउटा वरदान साबित हुँदैछ, आउनुहोस् आजको गिभिङ ब्याक पडकास्टको पैसाको सवाल संस्करणमा यसको चर्चा गरौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिले युट्युबमा केवल प्र्याङ्क भिडियो वा रमाइलो मात्र हुन्थ्यो, तर अहिले डाक्टरहरूले नेपाली भाषामै स्वास्थ्य सल्लाह दिइरहेका छन्, इन्जिनियरहरूले कोडिङ सिकाउँदैछन्, सेफहरूले नेपाली मौलिक परिकारको रेसिपी सिकाउँदैछन्। आखिर किन यस्तो भइरहेको छ? किनभने स्किल वा सिप नै आजको नयाँ शक्ति हो, यानि कि एसेट हो। तपाईँ चाहे सिकर्मी हुनुहोस् वा वकिल, तपाईँ युट्युबमा हुनुहुन्न भने अबको केही वर्षमा तपाईँ मार्केटबाट टोटल्ली वाइप आउट पनि हुन सक्नुहुनेछ। हामी अहिले एउटा यस्तो युगमा छौँ जहाँ अडियन्स वा दर्शक हुनु नै सबैभन्दा ठुलो उपलब्धि हो। पोखरा वा बुटोलको एउटा सानो कोठामा बसेर कसरी मान्छेहरूले आफ्नो प्रोफेसनलाई ग्लोबल ब्रान्ड बनाइरहेका छन्, त्यो देख्दा अचम्म र इन्सपायरिङ पनि लाग्छ। अब अलि मन खोलेर पैसाको कुरा गरौँ। नेपालमा औसत सरकारी वा प्राइभेट जागिरबाट 30 देखि 50 हजार कमाउन 10 घण्टा काम गर्नुपर्छ। निकममा कर्मचारी तन्त्रको हिंताबोध सहनुपर्छ र ट्राफिक जाममा फस्नुपर्छ। तर युट्युबमा तपाईँ रुपैयाँमा होइन, डलरमा कमाउनुहुन्छ। एउटा भिडियो भाइरल भयो भने, तपाईँको कन्टेन्ट विदेशमा हेरियो भने त्यसले दिने आम्दानी तपाईँको जागिरको वर्षभरिको तलबभन्दा बढी हुन सक्छ। युट्युब केवल एडसेन्स मात्र होइन, यो स्पोन्सरसिप, एफिलिएट मार्केटिङ र आफ्नै ब्रान्ड इस्टाब्लिस गर्ने माध्यम पनि हो। नेपालीहरूको लागि युट्युब एउटा यस्तो भिजा हो जसमा विदेश जान पासपोर्ट चाहिँदैन। नेपाल जस्तो देशका लागि युट्युब किन झन महत्त्वपूर्ण छ? दशकौंदेखि हाम्रो मुख्य निर्यात भनेकै हाम्रा युवाहरू हुन्। खाडी मुलुक वा कोरिया वा भनौँ अस्ट्रेलिया वा अमेरिका, हामीले बेच्ने भनेको श्रम नै हो। तर युट्युबले हामीलाई श्रम मात्र होइन, बुद्धि र संस्कृति निर्यात गर्ने मौका दिएको छ। जब एउटा नेपाली क्रिएटरले राम्रो डकुमेन्ट्री बनाउँछ, त्यसलाई विश्वले हेर्छ। हामी अब रेमिटेन्सबाट डिजिटल फ्रिल्यान्सिङ वा डिजिटल नोम्याडतर्फ जाँदैछौँ। तपाईँको अफिस तपाईँको मोबाइल हो, तपाईँको कारखाना तपाईँको दिमाग हो। अब तपाईँ भन्नुहोला, मसँग क्यामेरा छैन वा मलाई भिडियो एडिट गर्न आउँदैन। सुन्नुहोस्, तपाईँले हेरिरहनु भएको यो भिडियो पनि कुनै हलिउडको स्टुडियोमा बनाएको होइन। आजको जमानामा तपाईँ दाभिन्ची रिजल्भ, प्रिमियर प्रो जस्ता सफ्टवेयरहरू युट्युबबाटै सिक्न सक्नुहुन्छ र युट्युबकै लागि भिडियो बनाउन सक्नुहुन्छ। युट्युबले तपाईँलाई जीवन दिन सक्छ, यसले तपाईँलाई आवाज दिन सक्छ, ग्लोबल एक्सपोजर दिन सक्छ, इकोनोमिक फ्रिडम दिन सक्छ र एउटा अडियन्सको ठुलो परिवार पनि दिन सक्छ। यसले तपाईँको जीवन पनि बदल्न सक्छ। पर्फेक्ट समय कहिले पनि आउँदैन, आजैबाट सुरु गर्नुहोला। नेपाल ट्यालेन्ट नै ट्यालेन्टले भरिएको देश हो, एकदमै मेहनती मानिसहरूले भरिएको देश हो। अरूको कन्टेन्ट हेरेर मात्र होइन, अब तपाईँ संसारलाई देखाउने क्रिएटर बन्न सक्नुहुन्छ। यदि यो भिडियोले तपाईँलाई थोरै पनि प्रेरणा दियो भने सब्सक्राइब गर्नुहोला र एउटा मिठो कमेन्ट पनि छोड्नुहोला है त। Thank you so much for watching. Please consider subscribing. It helps the channel a lot and I'll see you guys next time. Bye bye.